निस्कँदै हुनुहुन्छ, देख्न सक्छौँ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू।
राजनीतिलाई सत्ता र शक्तिको स्वार्थभन्दा माथि उठाउनु पर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। ठाउँ ठाउँमा निकालियो सद्भाव र्याली। मधेस प्रदेशमा अशान्त थियो तर आज भने केही खुकुलो। नेपाल आयल निगमले भन्यो ग्यासको अभाव छैन, आपूर्ति नियमित छ, ढुक्क भएर ग्यास पाउन सक्नुहुन्छ। नदिनलाई हटलाइनमा कल गर्न आग्रह। निगमले भन्यो ग्यासको आपूर्ति नियमित छ, अभाव छैन, ढुक्क हुनुहोस्, ग्यास पाउनुहुन्छ। आखिर किन बजारमा ग्यासको अभाव भयो भन्दै हल्ला फैलाइँदैछ। राजनीतिलाई सत्ता र शक्तिको स्वार्थभन्दा माथि उठाउन नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पनि अपिल। आन्तरिक विवादित प्रदेश सरकार बनाउन के गर्दैछन् नेकपा र नेकपा एमाले? ट्रान्सफर्म खरिदमा अनियमितताको आशंका, छानबिनको राडारमा परे कुलमान घिसिङ र हितेन्द्र देव शाक्य। सडक रित्तो दाबी 7 लाखको ओली प्रचण्डको चौथो इनिङ्सकी इतिहास सकाउने गरी लाग्दैछन्। बालेन शाहको नाममा रवि लामिछानेको ठूलो घोषणा, विरोधीको बोली बन्द, सामाजिक सद्भाव बिथोल्ने 39 जना प्रहरीको नियन्त्रणमा। मधेसमा अशान्ति चर्किएपछि सिंहदरबारमा आकस्मिक संवाद, के भयो मधेसी नेताहरूले के भने आजको समाचारमा। बिजुलीको भ्याट हटेन, महसुल घटाएर अर्थमन्त्री स्वर्णिम वाग्लेलाई काउन्टर दिँदै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। रविको रफ्तार पछ्याउँदै बालेन शाह सद्भाव खोज्दै अशान्त मधेस आज केही ठाउँहरूमा कर्फ्यू हटाइयो, निषेधाज्ञा भने जारी। बादलको बाचा राजा र हिन्दू राष्ट्र फर्काउने होइन, संघीयतालाई अझै बलियो बनाउने हो, ढुक्क हुनुहोस्। बालेनले फुकाले कालो चस्मा गरे राष्ट्रको नाममा सम्बोधन गर्दै यस्तो घोषणा। गृहमन्त्री सुदन गुरुङ केही दिन मधेसमै रहने, अवस्था सामान्य नभएसम्म काठमाडौँ नफर्किने, साम्प्रदायिक सद्भाव कायम राख्न नागरिक समाजको अपिल, सर्वपक्षीय बैठक बोलाउन सरकारसँग आग्रह। जीवराई कहाँ छन्, किन पक्राउ गर्न सक्दैनन्, स्टन्टबाज गर्ने गृहमन्त्री सुदन गुरुङले किन विभिन्न काण्डका फाइल खोल्न सकिरहेको छैन? आजको समाचारमा सुनसरीमा लगाइएको कर्फ्यू दिनभरिका लागि हट्यो, निषेधाज्ञा भने अझै पनि कायम। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको आह्वान, हिन्दू राष्ट्रको आवश्यकता प्रमाणित भइसक्यो, बहस थालौँ, राजाबाहेक देशले अरू कोही खोजेको छैन। प्रधानमन्त्री बालेन शाहलाई आधिकारिक च्यानलबाट भारतबाट निम्तो नआएको खुलासा, के हो वास्तविकता? ओलीको बाइपासमा थपलियालाई मुख्यमन्त्री अगाडि सार्ने बागमती प्रदेशको तयारी, सरकार र लघुवित्त पीडित बीच 5 बुँदे सहमति, आन्दोलन तत्कालको लागि फिर्ता। तराईको तनाव व्यवस्थापनमा रवि लामिछानेको लेनमा जबरजस्त तानिए प्रधानमन्त्री बालेन शाह र गोलो बजार घटना गणेश यादवका परिवारलाई 10 लाख रुपियाँ प्रदान गर्ने सहित समेत घोषणा गर्ने तयारी। तनाव मत्थर पार्ने प्रयास, रवि निरन्तर छलफलमा प्रधानमन्त्री बालेन शाहको सम्बोधन। फिल्डमा गृहमन्त्री सुदन गुरुङ कसरी समाधान गर्लान् यो द्वन्द्वलाई? यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपी ग्यास नपाएको खण्डमा तत्काल निगमको हटलाइन नम्बरमा सम्पर्क गर्न उपभोक्ताहरूसँग आग्रह गरेको छ। बजारमा ग्यासको अभाव रहेको भन्दै गुनासो आउन थालेपछि निगमले विज्ञप्ति जारी गर्दै कार्यालय समयभित्र हटलाइन नम्बर 01 597 1902 मा सम्पर्क गरी जानकारी दिन अनुरोध गरेको छ। निगमले बजारमा एलपी ग्यासको आयात र बिक्री वितरण नियमित भइराखेको स्पष्ट पारेको छ। तर उपभोक्ताले सहज रूपमा ग्यास नपाएको अवस्थामा निगमले हटलाइनमा खबर गरेर सहजीकरण गर्न सकिने जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा ग्यासको माग र आपूर्तिलाई थप सहज बनाउन निगमले आफ्नो टेकु स्थित कार्यालयबाट समेत बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उद्योगहरू मार्फत सोझै ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको छ। टेकु कार्यालयबाट Nepal gas, HP gas, Everest gas, Sugam gas र श्रीराम ग्यास बिक्री वितरण हुनेछ। साथै निगमले आम उपभोक्तालाई अनावश्यक भण्डारण नगर्न र आवश्यकताको अनुसार मात्रै ग्यास खरिद गर्न समेत अनुरोध गरेको छ। पछिल्लो समयमा ग्यास अभावको हल्ला फैलाएर जनतालाई भ्रमित पार्ने र आतंकित पार्ने जुन काम कार्य भएको छ त्यसले कसैलाई पनि फाइदा नगर्ने नेपाल आयल निगमले दावी गरेको छ। ग्यास लुकाएर राखेको खण्डमा भने कानुनी कारबाहीतर्फ अगाडि बढ्न सक्ने समेत चेतावनी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरीबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको तनाव र अशान्ति समाधानका लागि प्रधानमन्त्री बालेन शाह बालेन सक्रिय रूपमा लागि परेका छन्। उनले गृहमन्त्री सुदन गुरुङलाई घटनास्थल पठाइ पठाएर राष्ट्रको नाममा सम्बोधन गरे भने शुक्रबार मधेसका शीर्ष नेता राजनीतिक नेताहरूसँग सिंहदरबारमा उच्च स्तरीय परामर्श बैठक गरे। बैठकमा डा चन्द्रकान्त सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी लगायत सहितका नेताहरूको सहभागिता थियो। विभिन्न जिल्लामा देखिएको असहज परिस्थितिलाई सामान्यकरण गर्दै सामाजिक सद्भाव कायम राख्ने विषयमा नेताहरूबीच मतैक्य खोज्ने प्रयास भइराखेको छ। यद्यपि मधेस केन्द्रित नेताहरूले मधेसलाई रणभूमि बनाउन खोजिएको भन्दै यसको समाधानका लागि विभिन्न प्रस्ताव र माग अगाडि सारेका छन्। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसमा देखिएको सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गर्दै मधेसलाई रणभूमि बनाउने प्रयास भएको बताए। समयमै सरकारको ध्यान नपुग्दा सामान्य विवादले उग्र रूप लिएको उनको भनाइ छ। सुनसरीमा डिजेको विषयलाई लिएर भएको सामान्य विवादले साम्प्रदायिक रूप लिनु र गोली चल्नुसम्मको परिस्थिति सिर्जना हुनु देशकै लागि घातक रहेको उनले बताएका छन्। छलफलमा अन्सारीले गोली चलेको विषयमा प्रहरी प्रशासन र प्रधानमन्त्री कार्यालयको विरोधभाषापूर्ण भनाइप्रति पनि प्रश्न उठाइएको उनले बताए। सुरुमा प्रहरीले गोली नचलाएको दावी गरे पनि भोलिपल्ट प्रधानमन्त्री कार्यालयबाट प्रहरीले गोली चलाएको कुरा आउनुले घटनालाई रहस्यमय बनाएको उनको तर्क छ। मधेस हाल अन्याय र पीडामा रहेको भन्दै मधेसी जनताले वर्तमान सरकारप्रति राखेको आशालाई निराशामा बदल्न नहुनेमा जोड दिएको छ। जवाफमा प्रधानमन्त्री बालेन शाहले सुनसरी घटनाप्रति सरकार गम्भीर रहेको र यस्ता घटना दोहोरिन नदिन ठोस नीति ल्याउने आश्वासन दिएको पनि बताएका छन्। छलफलमा जनमत पार्टीका अध्यक्ष डा सीके राउतले घटनाको शान्तिपूर्ण समाधान र दीर्घकालीन व्यवस्थापनका लागि सरकारलाई र्याड्स टिम र अन्तर्धार्मिक काउन्सिल गठनको माग गरेका छन्। उनले यस्ता घटनाहरूलाई छिटपुट रूपमा मात्र नलिन आग्रह गर्दै प्रधानमन्त्री कार्यालय मातहत रहने गरी स्थायी र्याड्स टिम गठन गर्न सुझाव दिएका छन्। कुनै पनि अप्रिय घटना भए वार्ता र सम्झौता मार्फत 3 घण्टाभित्रै समस्या समाधान गर्ने गरी सब व्यवस्थापन गर्नुपर्नेमा उनले समेत जोड दिएको अवस्था छ, जसले गर्दा यतिखेर सरकारले गरेका काम कारबाही भने निकै रोचक ढङ्गले अगाडि बढेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले नेपाली सेनाप्रति सम्मान व्यक्त गर्न र त्यसको अवज्ञा तथा अपमान नगर्न सबैलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले नेपाली सेना देशको सुरक्षाका लागि समर्पित संस्था भएकाले सबैले त्यसप्रति विश्वास गर्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, नेपाली सेनालाई पत्याउनुपर्छ है, सबैले पत्याउनुपर्छ। देशको सुरक्षाका लागि खटेका हुन्छन्, कसैले अवज्ञा र अपमान नगर्नुहोला, नेपाली सेनालाई सबैले पत्याउनुपर्छ। साम्पाङको यो अभिव्यक्ति पछिल्लो समय नेपाली सेनाको भूमिका र विभिन्न सार्वजनिक बहस चलिरहेका बेला आएको हो। पछिल्लो समयमा नेपाली सेना लिएर विभिन्न खाले टिक्का टिप्पणी भइराखेका थिए, त्यसमा हर्क साम्पाङको यस्तो प्रतिक्रिया आएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहलाई आधिकारिक च्यानलबाट भारतको निम्तो नआएको दावी गरिएको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पठाएको जानकारी दिएपछि उनी कहिले भारत जाँदैछन् भन्ने चासो उत्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साउन 12 गते मंगलबार नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाएको बताएका थिए। भारतीय पत्रकारले नेपालमा प्रधानमन्त्रीलाई छिट्टै भारतले स्वागत गर्न लागेको हो भनेर सोधेको प्रश्नमा प्रवक्ता जयसवालले भनेका थिए, हो, भारत भ्रमणका लागि नेपालका प्रधानमन्त्रीलाई निम्तो पठाइएको छ। भ्रमणको समय र मितिबारे भने उनले कुनै पनि टिप्पणी गरेका थिएनन्। प्रधानमन्त्री बालेन शाहले शपथ लिएको 4 महिना बितिसक्दा पनि परम्परागत रूपमा हुँदै आएको भारत भ्रमण अनिश्चित रहेका बेला भारतीय विदेश मन्त्रालयको यस्तो भनाइले चासो उत्पन्न भएको हो। नेपालको परराष्ट्र मन्त्रालयले यसबारे औपचारिक सूचना सार्वजनिक नगरेकाले प्रधानमन्त्री बालेन शाहलाई कहिले र कुन च्यानलबाट निम्तो गरियो भन्ने कुरा प्रश्न उठेको छ। हामीले यसबारे परराष्ट्र मन्त्रालयका नेता स्रोतहरूसँग कुरा गर्दा उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई पछिल्लो समय भारत भ्रमणको कुनै पनि निम्तो नआएको जानकारी दिएका छन्। स्रोतका अनुसार अहिलेसम्म भारतले प्रधानमन्त्री बालेन शाहलाई निम्तो गरेको भन्ने शपथ ग्रहण लगत्तै शुभकामना दिने बेला हो, त्यो निम्तो पनि औपचारिक मात्रै भएको स्रोतले बताएको थियो। 4 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउने क्रममा प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो गरेका थिए। त्यसयता औपचारिक कूटनीतिक च्यानलबाट कुनै पनि किसिमको निम्तो आएको छैन, परराष्ट्र मन्त्रालय स्रोतले हामीसँग भनेको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यति बेलाकै निम्तोलाई आधार मानेर जवाब दिएको हुन सक्ने स्रोतको दावी छ। त्यसबाहेक अर्को कुनै आधिकारिक निम्तो च्यानलबाट आएको हामीलाई जानकारी छैन। भारतीय विदेश मन्त्रालयले त्यही निम्तोलाई आधार मानेर त्यस्तो जवाब दिएका हुन सक्छन्। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको निम्तोको जानकारी परराष्ट्र मन्त्री शिशिर खनालले दिएका थिए। उनले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको पनि बताएका थिए। नौ हिन्द महासागर सम्मेलनका लागि मरिससमा गएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय अनलाइन WION सँगको कुराकानीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्ता पठाएको र त्यसमा सरकारले सैद्धान्तिक सहमति जनाएको बताएका छन्। हाम्रा प्रधानमन्त्री बालेन शाहले बधाई सन्देशमा निमन्त्रणा प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको छ, तर मिति र समय भने हाम्रा संयन्त्रहरूले निर्धारण गर्नेछन्, परराष्ट्र मन्त्री शिशिर खनालले कुराकानीका क्रममा भनेका थिए। तर पछिल्लो समयमा फेरि भारतले दिएको निम्तो समेत आधिकारिक पुष्टि हुन नसकेको बताइएको छ, जसले गर्दा यतिखेर भारतले पठाएको निम्तोमा कुनै पनि सत्यता नभएको समेत यतिखेर दावी गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सत्ता र शक्तिको संकुचित घेराबाट बाहिर निकालेर जनसेवाको मुख्य माध्यम बनाउनु पर्ने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त गरेका छन्। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति गगन थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्रका रूपमा परिभाषित गरेका छन्। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु पर्नेमा केवल सत्ता प्राप्तिका लागि मात्रै राजनीति गर्ने अवस्थामा पुग्नु दुःखद विषय भएको उनको टिप्पणी छ। पार्टीको ऐतिहासिक पृष्ठभूमि स्मरण गर्दै उनले संस्थापक नेताहरूले सत्ता वा शक्तिको अभिलाषा राखेर नभई विशुद्ध नागरिक सेवाको भावनालाई पार्टी स्थापना गरेको उल्लेख गरेका छन्। बदलिदो परिवेशमा पार्टीका सामु नयाँ विषय र चुनौतीहरू थपिएको बताउँदै उनले साङ्गठनिक सुदृढीकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यकता औलाएका छन्। प्रतिष्ठानको कार्यशैलीप्रति सन्तोष व्यक्त गर्दै उनले पार्टीको मर्म र आत्मालाई बुझेर रचनात्मक कार्यहरू भइराखेको जानकारी गराएका छन्। एकातर्फ नियमित साङ्गठनिक गतिविधि र अर्कोतर्फ नीतिगत तथा प्रशिक्षणका कामहरू व्यवस्थित ढङ्गले अगाडि बढ्नु सुखद पक्ष भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने जिल्ला प्रशासन कार्यालय सुनसरीले 12 साउनको राति 9 बजेदेखि जारी गरिएको अनिश्चितकालीन कर्फ्यू आदेश हटाउँदै निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले आज शनिबार एक सूचना जारी गर्दै कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको जानकारी दिएका छन्। उनका अनुसार 16 साउनको बिहान 8:30 बजेदेखि दैनिक साँझ 5 बजेसम्मका लागि कर्फ्यू हटाइएको हो। यस अवधिमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम तोकिएका क्षेत्रमा एकै स्थानमा 5 जनाभन्दा बढी व्यक्ति भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न निषेध गरिएको छ। निषेधाज्ञा इटहरी उपमहानगरपालिका 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, रामधुमे नगरपालिका 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्र, इनरुवा र दुहबी नगरपालिकाको सम्पूर्ण क्षेत्र तथा पोखराहा, नरसिंह, कोशीगढी, देवानगञ्ज, त्यसैगरी हरिनगर र बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा लागू हुनेछ। जिल्ला प्रशासन कार्यालयले अर्को सूचना जारी नभएसम्म निषेधाज्ञा आदेश कायम रहने जनाइएको छ। साथै सर्वसाधारणलाई आदेशको पालना गर्न र शान्ति सुरक्षा कायम राख्न समेत अपिल गरिएको छ, जसले गर्दा उक्त क्षेत्रमा यतिखेर तत्काल भने निषेधाज्ञा हटाइएको छैन, तत्काल कर्फ्यू हटाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने रवि लामिछाने र बालेन शाह बीच रविले पार्टी चलाउने र बालेनले देश चलाउने सात बुँदे सहमति भएको थियो। सहमति अनुसार दुवैजना नेताहरू सक्रिय बनेपछि सरकार चलाउने विषयमा बालेन्द्र शाहको शैलीमाथिका प्रश्नहरू पेचिला बनेका छन्। बालेन्द्रले सरकार सञ्चालनमा संवाद भन्दा मौनता धेरै देखाउँदा रविले नै अग्रसरता लिनुपर्ने अवस्था बन्न पुगेको देखिन्छ। किन बालेन्द्र शाहले यस्तो स्थिति निर्माण गरे त? मधेसमा धर्मको नाममा दुई समूहबीच अशान्ति बढ्दै थियो। मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन शाह शासन सत्ता सञ्चालनमा चुक्दै थिए। घटनाले उग्र रूप लियो। 3 जना युवाको कत्ले आम भयो। घटना चर्किँदै गएपछि मात्रै प्रधानमन्त्री बालेन शाहले बल्ल तल्ल आँखा खोले। बिहिबार राति राष्ट्रका नाममा सम्बोधन गरे, तर पहल लिन धेरै नै ढिला भइसकेको थियो। प्रधानमन्त्रीको राजनीतिक अपरिपक्वताबारे चौतर्फी आलोचना र ब्याकफायर हुँदा अन्तत बालेन्द्र शाह देशको नाममा सम्बोधन गर्न पुगे। सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजनमा 4 मिनट 28 सेकेन्डको सम्बोधन गर्दा उनमा केही बदलाव देखियो। सधैँ कालो चस्मा र हक्की स्वभावमा देखिने बालेन्द्र शाह बिहिबार रातिको सम्बोधनमा केही मलिन र भद्र देखिन्थे। सायद त्यो देशप्रतिको चिन्ताले नै होला। रोचक कुरा के छ भने उनले संवाद संसददेखि सिंहदरबार र विदेशी पाहुनासँग भेट गर्दा लगाउने कालो चस्मा फुकालिदिएका छन्। अर्थात् उनले कालो चस्मा खोलेर जनतातर्फ नजर राखेका छन्। सम्बोधनको अधिकांश अंशमा नेपाली भाषा प्रयोग गरेका प्रधानमन्त्री बालेन शाहले अन्तिममा मैथिली भाषामै बुझाउने प्रयास गरे।
र सामान्य शिष्टाचार समेत पालना नगर्ने गरेका बालेन्द्र शाहले बिहिबार राति भने राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगे। उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई टेलिफोनमा संवाद गरे। बालेन्द्र शाहको मौनता विरुद्ध राजसपा सभापति उर्मिला लामिछानेले भने सुरुदेखि नै सक्रियता देखाइसकेका छन्। रविले सबै दलसँगको छलफल, मधेसबाट निर्वाचित सांसदहरूसँगको छलफलदेखि विभिन्न क्षेत्र र समुदायसँग छलफल गरिराखेको परिदृश्यले पनि बालेन्द्रलाई घोचेको हुनुपर्छ। उनी केही लचक देखिएको जस्तो देखिन्छ, तर कार्यकारीले यसरी लिने मौनताले राष्ट्रले क्षति बेहोर्नु पर्ने खतरा भने बढेको छ। यस्तोमा मधेस केन्द्रित राजनीतिक दलका नेताहरूलाई भेट्दा पनि उनीहरूले भनिदिए पहल छिटो गरेको भए सायद युवाहरूले ज्यान गुमाउने स्थिति बन्दैन थियो होला। यस्तै सुरुमा घटनालाई सामान्य रूपमा लिँदा सत्ता नै हल्लिने अवस्थामा पुग्दा बालेन्द्र शाह संवाद र सहकार्यमा जुटेका छन्। गृहमन्त्री सुदन गुरुङलाई घटनास्थल सुनसरी कप्तानगञ्जमा पठाएर पीडित परिवारसँग सहमति गरिएको छ। सदा चाहिँ सिंहदरबारमा प्रशासनिक र राजनीतिक भेटघाटमा व्यस्त हुने उनी उक्त घटना साम्य पार्न विभिन्न पक्षसँग समन्वय र सहकार्य गर्न थालेका छन्। यो नै बालेनमा आएको ठूलो बदलाव हो जुन नेपाली जनताले चाहेका थिए। प्रधानमन्त्री बालेन शाहले मधेसमा आगोको मुस्लो झैँ गरी फैलिएको धार्मिक द्वन्द्व अन्त्य गर्न सक्रिय बनेका छन्। बिहिबार मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँग 2 घण्टा छलफल गरेका छन्। डासीकी राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, रामकेशी शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायतका नेताहरूसँग सहभागी भएका थिए र प्रधानमन्त्री बालेन शाहले सबैलाई भेटेका छन्। साथै कोशी र मधेस प्रदेशका 13 जना सांसदहरूसँग पनि प्रधानमन्त्री बालेन शाहले सिंहदरबारमा संवाद गरेका छन्। संसदमा मधेसको समस्या समाधान गर्न छलफल भएको नेताहरूले दावी गरेका छन्। तर प्रश्न त्यतिमा मात्रै रोकिँदैन। के देशको प्रधानमन्त्री जो सर्वोच्च संस्था हो उसको सम्बोधन हेर्न र सुन्न आलोचना र राजीनामा माग गर्नुपर्ने हो? यसमा स्वयं प्रधानमन्त्री बालेन शाह र सचिवालय गम्भीर बन्नुपर्छ ताकि आगामी दिनमा घट्न सक्ने घटनालाई नजरअन्दाज होइन, फ्रन्ट लाइनमा बसेर समाधान गर्न सक्नुपर्छ। यो विषयमा भने बालेन सरकार चुकेको आरोप लाग्ने समेत गरेको छ, जसले गर्दा यसलाई कसरी सरकारले समस्याको हल गर्छ भन्ने विषय पनि यतिखेर बनिराखेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डा स्वर्णिम वाग्लेले लिएको कर नीतिका कारण प्रधानमन्त्री बालेन शाह बालेन मात्र होइन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ पनि असन्तुष्ट देखिएका छन्। बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्यमा 3% समता शुल्कसँगै बिजुलीको महसुलमा 5% भ्याट लगाएका छन्, जसले आफ्नो नेतृत्वमा रहेको ऊर्जा मन्त्रालय प्रभावित बनेको मन्त्री श्रेष्ठले महसुस गरेका छन्। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क प्रधानमन्त्री बालेन शाह बालेनले सोझै हस्तक्षेप गरेर हटाइदिए। 5 साउन 2083मा प्रधानमन्त्री बालेन शाहले फेसबुक स्ट्याटस मार्फत शिक्षा र स्वास्थ्यमा लगाइएको शुल्क हटाइएको जानकारी गराएकोमा 14 साउनमा राजपत्रमा प्रकाशित गरिएको थियो। तर सोही बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले बिजुलीको महसुलमा लगाइएको 5% को भ्याट भने हटेको छैन। आर्थिक विधेयक 2083 मार्फत मन्त्री स्वर्णिम वाग्लेले 50 युनिटभन्दा माथिको विद्युत खपतमा प्रत्येक युनिटमा 5% भ्याट लाग्ने व्यवस्था गरेका छन्। त्यस्तै औद्योगिक प्रयोगमा 13% भ्याट लाग्ने व्यवस्था गरिदिएपछि आम उपभोक्ता मन्त्री स्वर्णिम वाग्लेसँग रुष्ट बनेका छन्, जसको प्रत्यक्ष असर आफूमाथि परेपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले बिजुलीको महसुल घटाएर वाग्लेलाई अब अप्रत्यक्ष काउन्टर दिने रणनीति अपनाएका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले हालको विद्युत महसुल पुनरावलोकन गर्न भन्दै समिति नै गठन गरिसकेका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बोर्ड सदस्य असुङ किरण शाहीको संयोजकत्वमा विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको छ। 13 साउन 2083मा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले शाहीको नेतृत्वमा गठन गरेको विद्युत महसुल पुनरावलोकन समितिको समस्या ऊर्जा मन्त्रालयका प्रतिनिधि सहित नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा तथा वित्त क्षेत्रका विज्ञ, उपभोक्ताका तर्फबाट एकजना प्रतिनिधि समेत रहनेछन्। नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक यस समितिको सदस्य सचिवको रूपमा रहनेछन्। समितिलाई 15 दिनभित्र अध्ययन गरी उचित सुझाव सहितको प्रतिवेदन बुझाउन मन्त्री विराज भक्त श्रेष्ठले निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल संरचनालाई समय अनुकूल बनाउन पुनरावलोकन प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। कुलमान घिसिङलाई समेत कारबाहीको प्रक्रियामा ल्याएर विराज भक्त श्रेष्ठले यसलाई अब कसरी समाधान गर्छन् भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गृहमन्त्री सुदन गुरुङ मधेस प्रदेशको पछिल्लो सुरक्षा अवस्थालाई मध्यनजर गर्दै अझै केही दिन मधेसमै रहने भएका छन्। मधेसमा देखिएको पछिल्लो तनावपूर्ण अवस्थालाई पूर्ण रूपमा शान्त र सामान्य अवस्थामा नफर्किएसम्म काठमाडौँ नफर्किने उनको तयारी रहेको जनाइएको छ। गृहमन्त्री सुदन गुरुङले घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारसँग आवश्यक सहमति र समन्वय गरिसके पनि क्षेत्रको समग्र अवस्था सामान्य बनाउन आफू मधेसमै रहने निर्णय गरेको बताइएको छ। मधेस प्रदेशका विभिन्न क्षेत्रमा देखिएको तनाव, शान्ति सुरक्षाको अवस्था र स्थानीय पक्षसँगको समन्वयलाई प्राथमिकतामा राख्दै गृह मन्त्रालयले आवश्यक पहल गरिराखेको जनाइएको छ। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङ मधेसमा गएर विभिन्न अवलोकन गरिराखेका छन्। गृहमन्त्री सुदन गुरुङ र मृतक गणेश यादवका परिवारसँग 8 बुँदे सहमति समेत भएको छ। गृहमन्त्री सुदन गुरुङले सिराहाको गोलबजारमा गोली लागेर मृत्यु भएका गणेश यादवको परिवारसँग 8 बुँदे सहमति भएको जनाएका छन्। लोहानमा जिल्ला सुरक्षा समितिको बैठक मार्फत बैठक प्रस्ताव गए राति गृहमन्त्री सुदन गुरुङ यादवको घर सिराहाको औराही गाउँपालिकाको तुलसीयाही पुगेका थिए। मृतक यादवका बुबा र आमा तथा आफन्तसँग भएको छलफलमा 8 बुँदे सहमति भएको गृहमन्त्रीले बताएका छन्। मृतकका परिवारले राखेको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, दोषीलाई कारवाही हुनुपर्ने, क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, मृतकका परिवारका सदस्यलाई निशुल्क शिक्षाको सुनिश्चितता गराउनुपर्ने लगायतका मागमा सहमति भएको गृहमन्त्री सुदन गुरुङले जानकारी दिए। यसबाहेक सरकारका तर्फबाट मृतकका बुबा र आमाको निशुल्क उपचार गरिने, परिवारका सदस्यलाई रोजगारीको सुनिश्चितता गरिने सहमति भएको छ। गोलबजार घटनाको छानबिनमा कुनै पनि कमी कमजोरी नहुने प्रतिबद्धता व्यक्त गर्दै गृहमन्त्री गुरुङले घटनामा दोषीलाई कारवाही गर्ने बताएका छन्। सुनसरीको दिवानगञ्जमा भएको घटनाको विरोधमा गोलबजारमा प्रदर्शन गरिराखेका बेला यही साउन 14 गते गोली लागेर गणेश यादवको मृत्यु भएको थियो, जसले मधेसलाई झन अशान्त समेत पारेको अवस्था थियो। जसले गर्दा पछिल्लो समयमा सुदन गुरुङको सक्रियता देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरीको उक्त घटनाले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। प्राप्त समाचार अनुसार साउन 10 गते राति सुनसरीमा भएको साम्प्रदायिक तनाव मध्य प्रदेशका जिल्लामा पनि फैलिँदै गर्दा प्रधानमन्त्री बालेन शाह र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने एकपछि अर्को राजनीतिक संवाद र भेटघाटमा सक्रिय देखिए। समानान्तर रूपमा भए जस्ता देखिने र भेटघाट र संवादको समयरेखा केलाउँदा के देखिन्छ भने यसमा सभापति रवि लामिछाने अघि अघि थिए भने बालेन शाहले त्यसलाई आफ्नै शैलीमा पछ्याइरहे। पछिल्ला 3 दिनमा सभापति रवि लामिछानेले कम्तीमा आधा दर्जन सामूहिक भेट गरे। प्रधानमन्त्री बालेन शाहले पनि 2 दिनमा उस्तै खाले भेटवार्ता गरे। सुनसरी घटनामा सुरुदेखि नै प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले राजनीतिक सामाजिक सद्भावबाट समाधान खोज्नु सट्टा प्रहरी र नेपाली सेना परिचालनबाट नियन्त्रणमा लिने उपायमा लागे। त्यही बेला लामिछाने राजनीतिक संवादमा अग्रसर भए। यस्तो पहलकदमी प्रधानमन्त्रीबाट हुनुपर्ने भन्दै आलोचना हुन थालेपछि शाहले पनि उस्तै प्रकृतिको संवाद श्रृङ्खला सुरु गरेका छन्। लामिछानेले घटनाको दोस्रो दिन विज्ञप्ति नै निकालेर संयमित हुन सार्वजनिक आह्वान मात्रै गरेका थिएनन्, लगतै राजनीतिक धार्मिक र नेताहरूसँग बसेर समस्या समाधानको उपाय खोज्न अग्रसर भएका थिए। राजनीतिक विश्लेषक भास्कर गौतम भुइँ तहमा जे देखिन्छ त्यसमा गम्भीरता नदेखाउने पुरानै शासकीय शैली सुनसरी घटनाको सन्दर्भमा पनि देखिएको टिप्पणी गरेका छन्। सरकारले यसलाई सामान्य नपारेको खण्डमा देशमा ठूलो धार्मिक द्वन्द्व समेत निम्तिन सक्ने खतरा उत्तिकै देखिएको छ, किनकि यतिखेर धार्मिक द्वन्द्वले जुन मधेसलाई टार्गेट बनाइराखेको छ त्यसले ठुलै समस्या आउन सक्ने समेत देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतापट्टि स्मार्ट टेलिकम प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परेका छन्। नेपाल प्रहरीको सीआईबीले भण्डारीलाई अनुसन्धानका लागि पक्राउ गरेको हो। भण्डारीलाई अनुसन्धानका लागि पक्राउ गरिएको छ। भण्डारी किन पक्राउ परे, स्मार्ट प्रकरणमा भण्डारीको के भूमिका छ चासो देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परे। स्मार्ट सेलको सम्पत्ति बेचेर राज्यलाई हानि नोक्सानी पुर्याएको आरोपमा उनी पक्राउ परेका हुन्। तत्कालीन समयमा रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा भण्डारी विज्ञको रूपमा उनको सचिवालयमा नियुक्ति भएका थिए। सचिवालयमा विज्ञ भनिएका भण्डारीलाई टेरामक्स प्रकरणले चिट्ठा नै पर्ने स्थिति बन्यो। त्यसपछि टेरामक्स प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल भ्रष्टाचार मुद्दाका कारण निलम्बित भएपछि उनले प्राधिकरणको अध्यक्ष पदमा सहजै पुग्ने स्थिति निर्माण गरे। तर भण्डारी अध्यक्ष बनेपछि नै स्मार्ट टेलिकमको सम्पत्ति कौडीको भाउमा बेच्ने काम भएको बताइन्छ। राज्यको नाममा आइसकेको टेलिकमको सम्पत्तिलाई निजी कम्पनी एनसेललाई कौडीको भाउमा बेच्न सघाएको आरोप भण्डारीलाई लागेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार ललितपुरको धापाखेलबाट पक्राउ गरेको जनाएको छ। उनलाई स्मार्ट टेलिकम प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरिएको बताइएको छ। सीआईबीले सरकारको स्वामित्वमा आएको स्मार्ट टेलिकमको सम्पत्ति बेइमानीपूर्वक सरकारको हकमा टुटाउन काम गरिएको आरोपमा भण्डारीमाथि अनुसन्धान गरिएको थियो। दूरसञ्चार प्राधिकरणबाट आधारभूत टेलिकम सेवा सञ्चालन गर्न स्मार्ट टेलिकमले 2070 वैशाखमा अनुमति पाएको थियो, तर अनुमति पत्र नवीकरण नगरेपछि स्मार्ट टेलिकमको लाइसेन्स स्वत रद्द भएको थियो। यसरी सरकारको नाममा पुगिसकेको सम्पत्तिलाई बेचबिखन गर्नका निम्ति सघाएको आरोप भण्डारीमाथि समेत लागेको छ। प्राधिकरण नियामक निकाय समेत भएकाले पनि उनीमाथि अनुसन्धान गर्नुपर्ने माग पहिलेदेखि नै उठ्दै आएको थियो। यता ब्युरोले वैशाखमा स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई पक्राउ गरिसकेको छ। इजाजत खारेजपछि विवादास्पद रूपमा सम्पत्ति लिलाम बिक्री भएको स्मार्ट टेलिकम प्रकरणमा निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल, त्यहाँका प्रमुख लगानीकर्ता र राजनीतिक नेतृत्वबीच शङ्कास्पद सम्बन्ध देखिएको भन्दै सीआईबीले अनुसन्धान गरिराखेको छ, जसले गर्दा को को अब यो काण्डमा मुछिएका छन् भन्ने गम्भीर विषय समेत बढिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागू। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तीन बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा 3 घण्टा अघि नेकपा एमालेका महासचिव शङ्कर पोखरेल काठमाडौँमा आयोजित कार्यक्रममा भन्दै थिए, हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता र तिनका परिवार मात्रै बाँकी रहे, वर्ग हामीसँग रहेनन्। शङ्कर पोखरेलले त्यो दुखेसो गरिराखेको समयमा नेपाली कम्युनिस्ट पार्टीका नेता नारायणकाजी श्रेष्ठ भन्दै थिए, काठमाडौँमा सुकुम्बासीको पक्षमा 10,000 जना सडकमा उतार्न सकेनौँ, हामी कम्युनिस्टहरू के भयौँ। शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीहरूसँग केवल कार्यकर्ता र उनका परिवार पोखरेलले भने जस्तो परिवार पनि सबै नहुन सक्छन् मात्रै बाँकी रहेको र नारायणकाजीले सुकुम्बासीको पक्षमा 10,000 उतार्न नसकिएको भनेर निरीहता प्रकट गरिराखेको समयमा प्रचण्डले भने काठमाडौँमा एकै दिन 5-7 लाख उतारेर सरकार उल्टाउन सक्ने भन्दै तमास देखाए। शुक्रबार पुष्पलाल स्मृति दिवसको कार्यक्रम थियो। गत हप्ता उक्त कार्यक्रममा प्रचण्डले भनेका थिए, देशमा अशान्ति ल्याउनेहरू विरुद्ध अब नेकपा शक्तिशाली भएर आउने र देशमा ठूलो विग्रह ल्याउन सक्ने उनको दाबी समेत रहेको थियो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमतिलाई लिएर दुई पार्टीमा असन्तुष्ट बढेका कारण प्रदेश सरकार गठनमा समस्या देखिएको छ। विगतका कमी कमजोरीको गम्भीर समीक्षा नगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता स्वार्थ केन्द्रित सहमति गरेको भन्दै दुवै पार्टीमा असन्तुष्ट बढेको देखिन्छ। साउन 9 गते भएको सहमति अनुसार नेकपा एमाले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश सरकारको नेतृत्व लिने सहमति भएको थियो। यसैगरी मधेस र गण्डकी प्रदेश सरकार गठन सम्बन्धमा अन्य पार्टीसँग परामर्श गर्ने सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि दुवै दलले संयुक्त राजनीतिक संयन्त्र बनाउने तयारी गरेका छन्। यसैगरी नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच भएको पूर्व सहमति भत्किएपछि प्रदेशमा वामपन्थी गठबन्धनको सरकार बनाउन दुवै दलले वार्ता टोली बनाएर गृह कार्य गरेका थिए। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेकपाबाट नेता वर्षमान पुन र परमेश हमाल वार्तामा थिए। शीर्ष नेतृत्वबीच भएको तीन बुँदे सहमतिलाई लिएर नेकपाका सहसंयोजक माधव कुमार नेपालले असन्तुष्ट जनाएपछि उनलाई फकाउन संयोजक प्रचण्ड निजी निवास कोटेश्वर पुगेका थिए। साउन 11 गते नेपालसँग भेट्ने गरी प्रचण्डले ओलीसँग भएको सहमतिबारे स्पष्टीकरण दिएका थिए। प्रचण्डसँग कम्युनिकेसन ग्याप भएको थियो, मेरो मनमा केही कुरा परेको होला, त्यो बेग्लै कुरा हो। प्रचण्डसँगको भेटपछि सहसंयोजक नेपालले भनेका छन्, उहाँ प्रचण्डसँग फायर भएको भन्दा पनि मेरो चित्त दुखेको होला, अलिअलि मनमा चिसो पसेको हो। पछि हामी दुवैजना बसेर छर्लङ्ग कुराकानी गरेका छौँ। प्रचण्ड र माधव कुमार नेपालको चाहना सकभर प्रदेशमा काङ्ग्रेस र एमाले सहितको सरकार बनाउने थियो। सरकार बनाउने र भत्काउने खेलमा आफूहरूको कुनै रुचि नभएको दुवै नेताको धारणा थियो। तर सुदूरपश्चिम र कर्णालीमा सरकार ढल्ने तथा चुनावमा जाने खतरा भएपछि उनीहरूले काङ्ग्रेस र एमालेसँग छलफल बढाएका थिए। नेपालको भनाई अनुसार उनी नेकपा एमालेसँग भन्दा काङ्ग्रेससँग सत्ता सहकार्य बनाउनु पर्ने पक्षमा उभिएका थिए। प्रचण्डको चाहना काङ्ग्रेस सरकारमा सहभागी नभई वामपन्थी गठबन्धन बनाउने पक्षमा थियो। छलफलका लागि ओलीले प्रस्ताव पठाएपछि दुवै पक्षका वार्ता टोली सदस्यसहित प्रचण्ड र नेपालले भेटघाट गरेका थिए। प्रचण्ड र माधव कुमार नेपालबीच देखिएको अविश्वासको खाडल भेटिएको दावी गरे पनि प्रदेशमा वामपन्थी सरकार बनाउन कठिन देखिएको छ। तीन बुँदे सहमतिलाई लिएर नेकपामा मात्र होइन एमालेमा पनि विवाद समेत देखिएको छ। खास गरी पार्टी रूपान्तरणसहित नेतृत्व हस्तान्तरण पक्षधरले सहमतिको विरोध गरेका छन्।